जय मसीह, हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्छु। यो हो कार्यक्रम येशूसँगको यात्रा र कार्यक्रम येशूसँगको यात्रामा आज हामी एकजना अतिथिसँग कुराकानी गर्न गइरहेका छौँ र आजको अतिथिसँग म उहाँको येशू ख्रीष्टसँगको हिँडाइका क्रममा भोग्नुभएका जीवन यात्राका तितामिठा भोगाईहरू सुन्नेछु अनि सुनाउने कोसिस गर्नेछु। आउनुहोस्, आजको अतिथिलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँले हाम्रो दर्शकहरूलाई तपाईँको छोटो परिचय दिनुहोस् न।
ओके, जय मसीह। म लाक्पा शेर्पा र मेरो घर चाहिँ ओखलढुङ्गा र हाल चाहिँ म महाकालबारी बसिरहेको छु।
तपाईँको जन्म कहाँ र कसरी भयो, छोटोमा बताइदिनुहोस् न।
मेरो जन्म चाहिँ अब डिटेल अलिकति भन्नुपर्दाखेरि ओखलढुङ्गा जिल्लाको, अहिले सिद्धिचरण नगरपालिका भयो, ओखलढुङ्गा जिल्लाको बिगुटर गाविस वार्ड नम्बर 3 होइन, त्यहाँ चाहिँ मेरो जन्म भयो। र मेरो बुवा साङ्गे र मम्मी मिङमा लामाको कोखबाट पहिलो सन्तानको रूपमा मेरो जन्म भयो।
जो परिवारको जेठो सन्तान हुनुहुन्छ।
एकदम परिवारको एकदम पहिलो ज्येष्ठ अधिकार होला।
अनि तपाईँको फ्यामिलीमा कतिजना हुनुहुन्छ?
अहिले मेरो फ्यामिलीमा चाहिँ अब टोटल्ली चाहिँ लगभग 8 जना छौँ हामी, एउटा जम्बो टिमै छौँ होइन। र जसमा चाहिँ मेरो बुवा चाहिँ हुनुहुन्न, बुवा चाहिँ एक्सपायर हुनुभयो केही वर्ष अगाडि। गर्दाखेरि 3 जना भाइहरू अनि मम्मी अनि मेरो श्रीमती अनि मेरो छोरो र म, लगभग अहिले चाहिँ हामी 6 जनाको परिवार छौँ।
छजनाको परिवार।
हजुर
अनि अहिले चाहिँ काठमाडौँमा बस्दै आइरहनु भएको छ है।
हजुर।
अनि बताइदिनुहोस् न, तपाईँले प्रभु येशू ख्रिस्टलाई कहाँ र कहिले पाउनु भएको हो?
प्रभु येशू ख्रिस्टलाई चाहिँ मैले आजभन्दा 10 वर्ष अगाडि भनेपछि 2010मा चाहिँ मैले ओखलढुङ्गा जिल्लाको त्यहाँ हाम्रो आरोहण चर्च त्यहाँ हाम्रो छ र त्यहाँको हाम्रो आदरणीय पास्टर डिगलालज्यूबाट मैले 2010मा चाहिँ मैले प्रभु येशूलाई त्यहाँबाट मैले पास्टर डिगलालको थ्रुबाट मैले प्रभु येशूलाई चाहिँ मैले ग्रहण गरेँ अथवा चिनेँ भनौँ न।
अनि तपाईँले हुन्छ नि अहिले चाहिँ येशू ख्रिस्टलाई चिन्नु भएको छ।
हजुर,
तपाईँले चाहिँ येशू ख्रिस्टलाई चिन्नुभन्दा अगाडिको जीवनशैली र अहिले पाइसकेपछिको जीवनशैलीमा कस्तो भिन्नता पाउनु भएको छ आफैले आफैलाई जाँच्दाखेरि?
म चाहिँ अगाडि र अहिलेको अलिकति कम्पेयर गर्नु पऱ्यो।
हजुर।
ओके, अभियसली अब डिफ्रेन्ट त डिफ्रेन्ट नै छ होइन। अब मैले येशूलाई पाउनुभन्दा अगाडिको जीवन चाहिँ अलिकति मैले बढी अब रफ खालको थिएँ होइन। अब किनभने त्यो बेलाको एउटा जमाना पनि त्यस्तै थियो एक हिसाबले होइन। अर्को कुरा एउटा टिन एज भन्छ नि, त्यसले पनि अलिकति के असर चाहिँ पार्दो रहेछ। त्यतिखेर चाहिँ मैले बढी चाहिँ म अल्कोहल खाने होइन, अनि बदमास बढी गर्ने, अनि चोरी चकारी पनि भयो भने गरिहाल्ने होइन, अनि मान्छेले पनि भयो भने पिटिहाल्ने। र मैले त्यो बेलामा चाहिँ मैले यो स्मोकिङहरू पनि गर्थेँ होइन। सबैभन्दा बढी चाहिँ मैले अब त्यतिखेर चाहिँ मैले ड्रिङ्क्स गर्थेँ, मेन प्रब्लम चाहिँ त्यो थियो। अनि त्यो बेलामा चाहिँ भन्दा त्यतिखेरको लाइफ एकदम बदमास चाहिँ एकदम एकदम बदमासै थियो क्या होइन। अब घरमा चाहिँ अब बुवाले भनेको नमान्ने, अब स्कुल पठायो भने अब बाटोतिरै दिनभित्र फर्केर आउने होइन। अब भनौँ न अलिकति फ्यामिली एउटा अनएजुकेटेड भएकोले गर्दा पनि हामीलाई त्यो पढ्नुपर्छ भन्ने एउटा कन्सेप्ट नभएको एउटा कुरा, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले अब चाहिँ दुनियाँ दुःख गरेर चाहिँ अब हामीलाई चाहिँ अब छोराछोरी पढोस्, अलिकति राम्रो गरोस् होइन, त्यो हिसाबले चाहिँ उहाँहरूले हामीलाई स्कुल पठाउनुहुन्थ्यो। अनि हामीले चाहिँ एकदम बदमास के, अब स्कुलतिर गयो भने अब के के चोरिदिने, अब स्कुलतिर पनि बदमास गरिदिने, अनि बाटो बाटोबाटै फर्केर घर आउने, त्यस्तो एउटा लाइफ थियो हाम्रो त्यतिखेर चाहिँ। अनि पछि चाहिँ मैले येशू ख्रिस्टलाई विश्वास गर्ने टाइमसम्म आइपुग्दाखेरि चाहिँ बढी चाहिँ मैले ड्रिङ्क्स नै गर्थेँ, एकदम ड्रिङ्क्समा त्यतिखेर धेरै गर्थेँ। ड्रिङ्क्स चाहिँ मेरो यतिसम्म हुन्थ्यो कि मेरो त्यो अब एउटा हुन्छ नि एउटा यो चेतना नै हराउने गरेर त्यतिसम्म मेरो ड्रिङ्क्स हुन्थ्यो कि बढी चाहिँ। त्यसले गर्दाखेरि अनि मैले खैनीहरू पनि खाएँ त्यतिखेर। अनि त्यतिखेर चाहिँ मैले बढी मात्रामा ड्रिङ्क्स गरेँ, स्मोकिङ पनि गरेँ र लगभग लगभग मेरो कन्डिसन भने त्यतिखेर चाहिँ लगभग लगभग ड्रग्ससम्म पुग्ने लागिसकेको थियो। तर जस परमेश्वरको आफ्नो एउटा अनुग्रहले गर्दाखेरि मैले 2010मा विश्वास गरेँ र अहिले चाहिँ त्यो कुराहरू मेरोमा टोटल्ली नै छैन, एउटा कुरा होइन। अर्को कुरा चाहिँ
अहिले चाहिँ त्यो खराबीबाट पूर्ण रूपमा तपाईँ चाहिँ अलग भइसक्नु भएको छ।
त्यहाँबाट चाहिँ म एकदम माथि आइसक्यो त्यतिखेर होइन। अब त्यतिखेर कुरादेखि हेर्दाखेरि त अहिले धेरै फरक भइसक्यो, अहिले त्यो कुराहरूमा चाहिँ ममा टोटल्ली छैन होइन।
अँ, हजुर।
त्यसले गर्दाखेरि जे होस् त्यतिखेरको लाइफ र अहिलेको लाइफमा चाहिँ धेरै डिफ्रेन्ट भयो, डिफ्रेन्ट छ।
उहुँ।
र यो चाहिँ परमेश्वरको आफ्नो अनुग्रहको कुरा हो।
अँ।
हजुर,
त तपाईँ प्राय शेर्पा भन्ने बित्तिकै बुद्धिस्ट ब्याकग्राउन्डबाट हुन्छ है।
एकदम एकदम
तपाईँ पनि बुद्धिस्ट ब्याकग्राउन्डबाटै हुनुहुन्थ्यो पक्कै पनि।
अभियसली।
र कसरी चाहिँ तपाईँ प्रभु येशू ख्रिस्टसम्म चाहिँ पुग्नुभयो, अर्थात् तपाईँमा चाहिँ कसरी सुसमाचार पुग्यो त?
त्यतिखेर चाहिँ अलिकति त्यतिखेर कुरा गर्नुपर्दा चाहिँ म बदमास त छँदै थिएन होइन, एउटा कुरा।
अँ,
अनि बदमासै भए पनि धार्मिक कुराहरूमा अलिकति केही चाहिँ एउटा इन्ट्रेस्ट, एउटा भित्र एउटा इन्ट्रेस्ट चाहिँ थियो नै होइन।
थियो। अँ।
भनेको मतलब अब अलिक धर्म भनेको के हो, हजुर, ईश्वरीय कुरा, हजुर, केही कुरामा चाहिँ त्यो भित्र एउटा सानो एउटा हुन्छ नि, एउटा इन्ट्रेस्टिङको एउटा बिउ चाहिँ थियो ममा होइन, त्यो चाहिँ थियो।
जे होस् ईश्वरीय कुरामा चाहिँ चासो राख्नुहुन्थ्यो।
अनि त्यसले गर्दाखेरि चाहिँ पछि मैले बुद्धिस्ट ब्याकग्राउन्डमा त अब त्यो सबै कुराहरू हुँदा हुँदै पनि मैले अलिकति आफ्नो हृदयमा अब म बुद्धिस्टै भए पनि अथवा बुद्धिस्टकै फ्यामिलीमा भए पनि अलिकति असन्तुष्टि थियो क्या भित्र होइन।
अँ, अँ,
अनि यानि कि ईश्वर हुनुहुन्छ होला, अनि त्यहाँ चाहिँ मेरो लागि के होला भन्ने एउटा मलाई त्यो एउटा भित्र चाहिँ हुन्थ्यो, खोल्दोली हुन्थ्यो होइन, खोल्दोली हुन्थ्यो।
त्यो खुल्दुली थियो। अँ,
र पछि चाहिँ त्यतिखेर चाहिँ मैले गाउँमा बढी रेडियो सुन्थेँ।
अँ,
अनि रेडियोमा चाहिँ आशाको सन्देश एउटा प्रोग्राम आउँथ्यो, त्यो चाहिँ मैले रेडियो नेपालबाट होइन, अहिले त अब यो एफएम मिडियाहरू धेरै आइसक्यो, त्यतिखेर चाहिँ अब रेडियो हुन्थ्यो गाउँमा चाहिँ, त्यतिखेर चाहिँ रेडियो नेपालबाट त्यो आशाको सन्देश प्रोग्राम आउँथ्यो।
अँ, एकदमै।
त्यो चाहिँ मैले फेरि एकदम सुन्थेँ, मन पर्थ्यो, नबुझे तापनि मन चाहिँ पर्थ्यो होइन, त्यतिखेर सुन्थेँ।
अँ,
अनि त्यसले चाहिँ मलाई एउटा भित्र एउटा छाप चाहिँ हाल्थ्यो क्या, वास्तवमा के हो यो होइन, यहाँ चाहिँ मेरो लागि केही छ कि क्या हो भन्ने एउटा हुन्थ्यो।
अँ,
र त्यो पछि सुन्दै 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 गर्दाखेरि चाहिँ पछि आफ्नो जिल्लामा चर्च रहेछ, मलाई थाहा थिएन।
अँ,
र पछि चाहिँ मैले मेरो मामाको थ्रुबाट, अहिले मेरो मामा पास्टर सेवकाई गर्दै हुनुहुन्छ, अनि उहाँको थ्रुबाट चाहिँ म त्यो आरोहण चर्चमा पुगेँ होइन।
हजुर। अँ।
र त्यहीँबाट चाहिँ मैले प्रभु येशू ख्रीष्टलाई त्यसरी ग्रहण गरेँ अनि आफ्नो जीवनमा चाहिँ एउटा मुक्तिदाताको रूपमा मैले उहाँलाई स्वीकार गरेँ।
जे होस् तपाईँको मनभित्रको कौतूहलताले, त्यो खुल्दुलीले गर्दा चाहिँ तपाईँले खोजी गर्नुभयो र त्यो खोजी गरे पश्चात चाहिँ तपाईँले प्रभु येशूलाई चाहिँ उहाँ चाहिँ मुक्तिदाता अनि प्रभु हुनुहुन्छ भनेर चाहिँ चिन्नुभयो है।
एउटा कौतूहलताले एकदम अभियसली, हजुर हजुर
तपाईँले जुन विश्वास गर्नुभयो, अहिले त बुझिसक्नुभयो, तर विश्वासमा आउनुभन्दा अगाडि चाहिँ कसैले परमेश्वरको विषयमा कुरा गर्दा अथवा प्रभु येशूको बारेमा तपाईँलाई सुनाउँदा तपाईँको विचार चाहिँ के आउँथ्यो अथवा तपाईँको ऊ बेलाको दृष्टिकोण के थियो र अहिले चाहिँ कसरी बुझ्नु भएको छ?
एकदम। त्यतिखेर चाहिँ मेरो साथीहरू जो हुनुहुन्थ्यो त्यतिखेर, अनि उहाँहरूले अब ख्रिस्टको विषयमा भनौँ न अलिकति चर्चा परिचर्चा गर्दाखेरि चाहिँ एक हिसाबले अनौठो पनि लाग्थ्यो, एक हिसाबले के बुझ्दिनँ पनि थिएँ। फेरि अब उनीहरूले के कुरा गरे हो होइन, यो कसको विषयमा कुरा चर्चा गरेको, कुरा उठाएको, अब त्यो कुरा उनीहरूले गर्दाखेरि र रेडियोबाटको त्यो प्रोग्रामहरू सुन्दाखेरि चाहिँ एउटा अनौठो चाहिँ लाग्थ्यो होइन, आफ्नो एउटा भित्र हृदयमा। अनि एउटा कुरा बुझ्दिनँ थिएँ भने एउटा कुरा अनौठो लाग्थ्यो। तर अहिले जब मैले विश्वास गरेँ र अहिलेको यो जर्नीमा चाहिँ वास्तवमा नै यो कुराहरू चाहिँ एउटा मुक्तिसँगको एउटा सरोकार रहेछ, मुक्तिसँगको एउटा कुरा रहेछ यो होइन, एउटा सत्य कुराको एउटा पाटो रहेछ। त्यो कुरा चाहिँ मैले अहिले यो डिफ्रेन्टहरू त्यतिखेर र अहिलेमा चाहिँ मैले यो भिन्नता पाएको छु अहिलेको यो जुन अहिलेको जर्नी छ।
जे होस्, तपाईँले पहिला जसरी गेस गर्नुभएको थियो होइन, जसरी सोच्नुहुन्थ्यो त्यो सोचाइभन्दा चाहिँ अहिले बुझिसकेपछि चाहिँ धेरै फरक पाउनु भएको छ।
हजुर हजुर, फरक भयो। त्यतिखेर त मलाई अब भनौँ न, तपाईँ कुरा काटेँ होइन, त्यतिखेर त अब मैले अब येशूलाई विश्वास गर्दाखेरि मेरो मुक्ति निश्चित छ भन्ने कुरा पनि त मलाई त्यो थिएन होइन।
ठिक छ।
तर पछि मैले जे होस् ग्रहण गरेँ, त्यसपछि चाहिँ वास्तविक कुरा चाहिँ येशू ख्रिस्टमाथि चाहिँ हाम्रो मुक्ति चाहिँ वास्तवमा रहेछ भन्ने कुरा पनि अहिले मैले त्यो कुरा चाहिँ मैले अहिले पछ्याएर बुझ्दैछु त्यो कुराहरू।
धेरै जसो परिवारहरूमा चाहिँ होइन, जब हामी चाहिँ परिवारको जुन साबिकको चाहिँ संस्कृति हुन्छ, हाम्रो चलन हुन्छ, त्यो चलनलाई चेन्ज गर्यो भनेर चाहिँ भन्ने गरिन्छ प्रायः जसो इसाईहरूलाई होइन।
हजुर हजुर
हामीले हेर्दाखेरि इसाई फ्यामिलीमा चाहिँ परिवारको एकजना अथवा दुईजना मात्र अगाडि चाहिँ इसाई भइरहेको अवस्थाहरू हुन्छ र त्यो अवस्थामा चाहिँ परिवार, छरछिमेकी, समाजले चाहिँ समाजबाट चाहिँ होइन चुनौतीहरू आउने गर्छ।
हजुर हजुर एकदम।
तपाईँको जीवनमा चाहिँ त्यस्तो चुनौतीहरू खेप्नु पर्यो कि परेन?
ओके, अभियसली एकदम यो एकदम मजाको पोइन्ट तपाईँले निकाल्नुभयो, यो धेरै राम्रो क्वेसन हो। अभियसली पनि अब एउटा क्रिस्चियन परिवारमा नै ऊ जन्मेको छ भने उसको लागि त्यति धेरै एउटा प्रब्लम कुरा भएन होइन। तर अब हामी चाहिँ एउटा बुद्धिस्ट ब्याकग्राउन्डमा हुर्केको र त्यसमाथि पनि हामी परिवारमा एकजना दुईजना मात्र क्रिस्चियन भएको सन्दर्भमा चाहिँ यो धेरै गाह्रो च्यालेन्जिङको कुरा हो होइन। यो चाहिँ मेरो लाइफमा पनि अभियसली भयो नै, किनभने मेरो सबै परिवार बुद्धिस्ट हुनुहुन्थ्यो र त्यो बेला उ बेला म पनि बुद्धिस्ट नै थिएँ। र जब चाहिँ सुरुमा चाहिँ मैले के गरेँ भने मेरो घरमा फ्यामिलीसँग, मेरो बुवा आमासँग चाहिँ ल अब चाहिँ मलाई यो कुरा मन पर्यो, मलाई क्रिस्चियनको कुरा मन पर्यो, अब चाहिँ म विश्वास गर्छु भन्ने मैले जुन कुरा उठाएँ सुरुमा, त्यतिखेर त उहाँहरूले एकदमै त्यो सहर्ष नै हुन्छ भन्ने दिनुभयो र मैले ग्रहण गरेँ। र पछि मैले ग्रहण गरिसकेपछि चाहिँ अनि मेरो जीवनमा त्यो कुराहरू आयो, सतावट पक्कै नै आयो होइन। अब टर्चर दिने कुराहरू, अब त्यतिखेर चाहिँ म चर्च जान्थेँ विश्वास गरिसकेपछि, अनि बुवाले चाहिँ मलाई गाली गर्नुहुन्थ्यो कि बिहान चर्च गयो होइन, शनिबार अब चर्च जानै पऱ्यो, अनि चर्च गइन्थ्यो। चर्च गएर आउँदाखेरि चाहिँ अनि बुवा घरमा हुनुहुन्थ्यो, अनि बुवाले चाहिँ आज त कहाँ गइस् भन्नुहुन्थ्यो क्या। अनि आज म चर्च गएँ, मैले त अब भन्नु पऱ्यो नि त आफ्नो कुरा त होइन, चर्च गएँ भन्दाखेरि चाहिँ किन गइस्, त्यहाँ चाहिँ अब तेरो बाउ मरेको थियो र होइन, यस्तो खालको एउटा त्यो वर्ड चाहिँ बुवाबाट आउँथ्यो होइन।
हो।
त्यसपछि मम्मीको कुरा छुट्टै छ फेरि होइन। अनि मलाई चाहिँ के भन्नुहुन्थ्यो भने विशेष गरी मम्मीले चाहिँ आजदेखि चाहिँ तेरो बाटो र मेरो बाटो चाहिँ अब छुट्टै छुट्टै भयो होइन। भनौँ अब यो बिचमा चाहिँ एउटा खोला छ, अनि उतापट्टि तिमी छौ, यतापट्टि हामी छौँ होइन। अब यो बिचबाट चाहिँ हाम्रो बाटो अलग्गै भयो, अब तिम्रो बाटो अलग्गै भयो, हाम्रो बाटो अलग्गै भयो, अब चाहिँ तिमी र हामी चाहिँ एकदम फरक भयो, अब चाहिँ तिमी चाहिँ हामीसँग मिल्दैन, एउटा कुरा सँग रहन सकिँदैन, सँगै एडजस्ट हुन गाह्रो हुन्छ, अब चाहिँ मिल्दैन, त्यो कुराहरू उठाउनुहुन्थ्यो।
सँगै रहन सक्दैनौँ।
त्यतिखेर चाहिँ एकदम हुन्छ नि आफूलाई बेकारमा यो कुराहरूमा मैले हात हालेँ क्या हो, त्यसरी नै आफूलाई फिल हुन्थ्यो। भित्र एउटा जल थियो कि आफूलाई, उनीहरू त उनीहरूको आफ्नो सन्तति हो, म पनि होइन, मेरो आफ्नो अधिकार पनि छ, तर पनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो सतावट आउँथ्यो एउटा कुरा। अर्को कुरा चाहिँ समाजको कुरा हुन्थ्यो। तपाईँले कुरा निकाल्नुभयो अघि, समाजमा चाहिँ त्यतिखेर अब हामी एउटा अलिकति त्यतिखेरको अलिकति पढे लेखेकोमा हामी नै गन्थ्यौँ त्यतिखेर पनि होइन। अनि समाजले चाहिँ हामीलाई के भन्थ्यो भने यो फलाना मान्छे चाहिँ आजसम्म चाहिँ हाम्रो दृष्टिमा चाहिँ असल मान्छे थियो, तर अब यो चाहिँ क्रिस्चियन भयो, यसलाई चाहिँ अब हामी समाज मिलेर, अब अहिले त गाउँमा त गुठी भन्ने चलन हुन्छ नि त ठाउँ ठाउँमा होइन, गुठीको कुरा हुन्छ। गुठीले चाहिँ यो मान्छे चाहिँ क्रिस्चियन भयो, अब हामी गुठी मिलेर चाहिँ अथवा समाज मिलेर चाहिँ यसलाई चाहिँ अब समाजबाट निकाल्नुपर्छ होइन। त्यो कुराहरू चाहिँ मसँग फेस टु फेस चाहिँ उहाँले भन्नुहुन्थेन, तर मेरो ब्याकबाइटिङ भन्छ नि, त्यहाँबाट चाहिँ त्यो कुरा मैले सुन्थेँ क्या। अनि मैले सोच्थेँ मैले गल्ती नै गरेँ क्या हो जसरी मलाई आफूलाई फिल हुन्थ्यो। तर ममा एउटा कुरा चाहिँ के थियो भने यो समाजको चाहिँ म पनि नागरिक हुँ होइन, यो समाजको म पनि मेम्बर्स हुँ होइन। अरू कारणले मलाई समाजबाट किक आउट गर्छ भने होइन, त्यसमा म पनि आफ्नो आधारहरू निकाल्छु होइन। तर येशू ख्रिस्टकै कारणले मलाई समाजबाट निकाल्छ भने चाहिँ म निस्किन तयार छु। दुईवटा मैले अडान उठाएँ क्या है, मेरो समाजले मलाई येशूको कारणले निकाल्छ भने म निस्किन तयार छु, तर मेरो समाजले अरू कारणले मलाई निकाल्न खोज्छ भने चाहिँ म पनि त्यहाँ खडा हुन्छु होइन। यो कुरा मैले मेरो आफ्नो समाजसँग गरेँ क्या। अनि त्यो गर्दाखेरि चाहिँ उनीहरूले पनि एउटा च्यालेन्ज चाहिँ मलाई दिन सकेन, किनभने त्यो एउटा अडान थियो ममा। त्यसले गर्दाखेरि मैले पनि उनीहरूसँग त्यो प्रस्ताव उठाएँ क्या, ठिक छ म क्रिस्चियन भएँ होइन, तपाईँले समाजबाट आफ्नो एउटा कुरा गर्दै हुनुहुन्छ मेरो विरुद्धमा होइन, येशूको कारण निकाल्नुहुन्छ भने ठिक छ म निस्किन्छु, तर अरू कुरा निकाल्नुहुन्छ भने चाहिँ म नै खडा हुन्छु होइन। हाम्रो पनि त एउटा समाजको नागरिक हो नि त होइन।
हो।
त्यो हिसाबमा चाहिँ म खडा भएँ होइन। अनि त्यो हिसाबमा मलाई भित्र पोल्नु त पोल्थ्यो नै, तर पनि मैले आफ्नो अडान पनि उठाउँदाखेरि चाहिँ त्यहाँबाट समाजले मलाई किक आउट गर्न सकेन र त्यसमा एउटा परमेश्वरको प्रेम पनि हो। अनि अभियसली फ्यामिलीबाट पहिलो सतावट भयो, अनि दोस्रो कुरा समाजबाट भयो, अनि त्यसपछि त्योभन्दा पछिल्लो सतावटहरू त्यति धेरै भएन।
तपाईँले चाहिँ प्रभु येशू ख्रीष्टमा चाहिँ त्यस्तो के पाउनुभयो जसले गर्दा चाहिँ आज तपाईँ परिवारबाट होइन, समाजबाट, छरछिमेकीबाट त्यस्तो सतावट आउँदा पनि स्थिर रहन सक्नुभयो?
हजुर हजुर हजुर
आज कतिजना हाम्रो यो कार्यक्रम हेरिरहनु भएको दर्शकहरू पनि त्यो अवस्थामा गुज्रिरहनु भएको हुनसक्छ, अनि उहाँहरूको लागि चाहिँ त्यो चाहिँ मार्गनिर्देशनको विषय बन्न सक्छ।
पक्कै पनि, एकदम।
बताइदिनुहोस् न, त्यो जुन कुराले चाहिँ तपाईँलाई स्थिर रहनलाई अनि एउटा बलियो इसाई भएर रहनको निम्ति बल दियो, उत्प्रेरित गर्यो, त्यो कुरा चाहिँ के थियो?
हजुर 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 त्यो चाहिँ एउटा मेन कुरा एउटै छ। बाइबलले भन्छ येशू ख्रिस्ट चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ, होइन? येशू ख्रिस्ट आफैले भन्नुभयो कि जसले म पापी हुँ भनेर उहाँमाथि विश्वास गर्छ त्यसले चाहिँ आफ्नो पिता पुर्खादेखि आएको पाप क्षमा हुन्छ, एउटा कुरा। अर्को कुरा चाहिँ बाइबलको अर्को खण्डमा यस्तो नै भनेको छ, संसारमा धर्मी मान्छे एकजना पनि छैन, सबै पापी छन्। भनेको मतलब सबै पापी भएपछि त संसारमा कोही पनि त धर्मी भएन, होइन? अनि सबै पापी भइसकेपछि त अब उसलाई एउटा पापबाट छुटकारा मुक्ति दिने एउटा के एउटा माध्यम पनि त होला नि, होइन? त्यो कुराहरू ममा थियो र त्यो कुराको ममा भएकोले गर्दाखेरि त्यो कुरालाई खोज्दै खोज्दै नै पछि मैले के भेटेँ भने चाहिँ येशू ख्रिस्टमाथि विश्वास जसले गर्छ त्यसले चाहिँ अभियसली उसको पाप क्षमा हुन्छ, होइन? र उसको लागि स्वर्गीय बाटोहरू खुल्छ। त्यो भएले गर्दाखेरि चाहिँ मैले आफूलाई सोचेँ, मेरो पिता पुर्खादेखि नै ममा पक्कै पनि पाप छ, किनभने बाइबलले एकजना पनि धर्मी छैन भनेपछि म पापी नै हो र मेरो आफ्नो पाप क्षमाको लागि पनि मैले विश्वास गर्नु पर्थ्यो र त्यही पाप क्षमाको कारणले गर्दाखेरि चाहिँ आज म येशू ख्रिस्टमा चाहिँ आजसम्म चाहिँ अडिग छु, होइन? अनि फ्यामिलीले सतावट दिँदा पनि, समाजले सतावट ल्याउँदा पनि, अरू कुराहरू आउँदाखेरि म एउटै स्थिर हुने कारण चाहिँ येशू ख्रिस्टमाथि मेरो पाप क्षमा छ। त्यही कारणले गर्दाखेरि चाहिँ म त अहिले जति पनि यो प्रोग्राम हेर्दै हुनेहरूलाई पनि त्यही कुरा भन्न चाहन्छु, होइन? तपाईँले सतावट खेप्दै हुनुहुन्छ भने पनि येशूमा चाहिँ तपाईँको लागि चाहिँ पाप क्षमा छ र तपाईँ त्यो कुरामा अडिग हुनु नै पर्छ।
एकदमै।
हजुर
अनि विभिन्न अवस्थाहरूलाई फेस गर्दै, सामना गर्दै अगाडि बढिरहनु भएको छ। अहिले तपाईँले परमेश्वरको राज्य विस्तारको निम्ति चाहिँ तपाईँले आफ्नो ठाउँबाट कसरी काम गरिरहनु भएको छ?
हजुर। अहिले परमेश्वरको राज्य विस्तारको निम्ति चाहिँ अलिकति अगाडिको कुरा गर्ने हो भने चाहिँ एउटा चर्चको एउटा भनौँ न एउटा अगुवाको रूपमा मैले सेवा गर्दै थिएँ र अहिले हाल चाहिँ म काठमाडौँ मैले सिफ्टिङ भएकोले गर्दाखेरि चाहिँ म शेर्पा भएकोले गर्दाखेरि मैले चाहिँ आफ्नो शेर्पा जातिहरूलाई चाहिँ शेर्पा भाषामा नै बाइबलको केही कुराहरूलाई अनुवाद गरेर अनि एउटा शेर्पा भाषाको अनुवादक भएर मैले आफ्नो परमेश्वरको राज्य विस्तारमा चाहिँ त्यो टेवा पुर्याइरहेको छु, होइन? अब चर्चमा हेर्ने हो भनेदेखि क्वायर झुन्डमा मैले केही सपोर्ट गर्छु, होइन? प्लस युथहरूको बिचमा अलिकति केही कुराहरू गर्छु, केही सपोर्ट कुराहरू गर्छु र मेन चाहिँ अहिले मैले गर्दै गरेको कुरा भनेको चाहिँ शेर्पा जातिहरूले आफ्नै भाषामा परमेश्वरको राज्यको कुराहरू बुझ्न सकुन्, सुन्न सकुन्, होइन? त्यो सेवकाईमा नै मैले काम गर्दै अनि उहाँको राज्य विस्तारमा चाहिँ केही कामहरू चाहिँ गरिरहेको छु।
दर्शकवृन्द, हामी कार्यक्रम येशूसँगको यात्रामा छौँ र कार्यक्रम येशूसँगको यात्रामा आज हामी ल्हाक्पा शेर्पासँग कुराकानी गरिरहेका छौँ र उहाँले येशू ख्रिस्टसँग रहेर जीवन जिउने क्रममा भोग्नुभएका तिता मिठा पलहरूको बारेमा हामीले सुनिरहेका छौँ र उहाँले विगतमा एउटा मण्डलीको अगुवाको रूपमा काम गर्नुभएको कुरा अनि अहिले चाहिँ विशेष गरेर शेर्पा जातिको माझमा चाहिँ शेर्पा भाषामा किताबहरू तयार गर्दै गर्नुभएको कुरा हामीले भर्खरै सुन्यौँ र अभियसली यदि हाम्रो दर्शकहरू कोही शेर्पा भाषामा चासो राख्ने हुनुहुन्छ भने उहाँहरूले चाहिँ शेर्पा भाषाको चाहिँ परमेश्वरको वचनसँग सम्बन्धित किताबहरू प्राप्त गर्न चाहनुहुन्छ भने चाहिँ हजुरलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
स्योर, या पाउन सक्नुहुन्छ एकदम एकदम सिधै तपाईँलाई विथआउट कस्ट, होइन? त्यसलाई हामी फ्रीमा हामी दिन सक्छौँ।
एकदमै। अब हामी अलिकति अगाडि बढौँ, लगभग हामी अन्तिम अन्तिममा पनि छौँ कार्यक्रमको।
हजुर
र अहिले चाहिँ विगतका दिनहरूमा त परिवारबाट, समाजबाट सतावटको कुराहरू तपाईँले सामना गर्दै आउनुभयो, तर अहिले चाहिँ तपाईँको परिवारबाट, छरछिमेकी, समाजबाट चाहिँ कस्तो प्रतिक्रिया चाहिँ पाइरहनु भएको छ?
अहिले चाहिँ त्यस्तो छैन। मेरो समाजले मलाई जुन किसिमको एउटा सतावटको कुरा, एउटा जुन एउटा समाजमा जुन एउटा त्यो उनीहरूको हेर्ने एउटा जुन दृष्टिकोण थियो सुरुमा होइन, र उनीहरूले जस्तोसुकै एउटा व्यवहार मसँग गरे पनि मैले चाहिँ समाजमा अगाडि मैले जुन एउटा कर्तव्य, एउटा भूमिका भनौँ न निर्वाह गर्नु पर्थ्यो, त्यो मैले अहिले पनि गरिरहेको छु होइन। एज अ मैले भन्दाखेरि म क्रिस्चियनै भए पनि होइन, म त त्यो समाजको नागरिक हो नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ अगाडि जस्तो मैले समाजमा त्यो भूमिका निर्वाह गर्थेँ, अहिले पनि म त्यो भूमिका निर्वाह गर्दैछु। त्यो हुँदाखेरि चाहिँ पछि पछि उनीहरूले के बुझे भने, मेरो समाजले के बुझे र मेरो परिवारले के बुझे भन्दाखेरि चाहिँ यो क्रिस्चियन भए पनि समाजप्रति यसको जिम्मेवार चाहिँ यसले तोडेको छैन है। त्यो एउटा कन्सेप्ट, एउटा दृष्टिकोण उनीहरूमा छ अहिले होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले उनीहरूको अगाडिको जुन एउटा व्यवहार थियो अहिले त्यो नभएर चाहिँ वास्तवमा मान्छे ठिकै नै रहेछ, उसले ख्रिस्टलाई विश्वास गरे पनि उसको एउटा समाजप्रतिको जिम्मेवार उसले गर्ने नै रहेछ होइन, त्यो कुरा छ। अर्को कुरा चाहिँ फ्यामिलीको कुरा गर्ने हो भने फ्यामिलीलाई मैले अरू कुरा केही गर्न नसके पनि भाइहरूलाई पढ्ने कुरामा होइन, अनि फ्यामिलीमा अरू म केही गर्न गर्दिनँ, तर फ्यामिलीमा मैले केही फाइनेन्सियल कुराहरू, केही इकोनोमिक कुराहरू मैले सपोर्ट गरिरहेको हुन्छु होइन, किनभने मेरो फ्यामिली हो। अनि त्यो सपोर्टहरू अनि त्यो मायाहरू, त्यो वास्ताहरू मैले गरिराख्दाखेरि चाहिँ उनीहरूले चाहिँ वास्तवमा यो मान्छे नराम्रो मान्छे होइन रहेछ, त्यो एउटा दृष्टिकोण चाहिँ उनीहरूमा छ होइन। र समाजप्रतिको मेरो एउटा जिम्मेवारले गर्दाखेरि समाजले पनि वास्तवमा यो क्रिस्चियनै भए पनि समाजमा आवश्यक मान्छे नै रहेछ,
हाम्रो समाजको चाहिँ एउटा अङ्ग हुनुहुन्छ भन्ने।
एउटा अङ्ग, एउटा पाटो नै रहेछ, त्यो खालको एउटा अहिले उनीहरूको एउटा हेराइ, एउटा दृष्टिकोण चाहिँ त्यस्तो खालको छ अहिले चाहिँ। अहिले पहिला जस्तो थियो त्योभन्दा चाहिँ अलिक फरकै छ अहिले, उनीहरूको एउटा पोजिटिभै छ उनीहरूको एउटा दृष्टिकोण भनौँ न होइन,
भनेपछि अहिले एकदमै पोजिटिभ हुनुहुन्छ होइन।
एकदम पोजिटिभ छ उहाँहरू।
आगामी दिनमा चाहिँ तपाईँले चाहिँ परमेश्वरको राज्यको विषयमा अझै पनि कतिजना चाहिँ हाम्रो कार्यक्रम हेरिरहनुभएका दर्शकहरूले चाहिँ परमेश्वरलाई चिन्नु भएको छैन, प्रभु येशू ख्रीष्टलाई पाउनु भएको छैन, अनि अझ विभिन्न ठाउँहरू जहाँ चाहिँ सञ्चारको पहुँच छैन, उहाँहरूको माझमा चाहिँ यो सुसन्देश पुग्न जरुरी छ।
हजुर छ एकदम।
अनि त्यसको निम्ति चाहिँ तपाईँको विशेष योजना के छ?
त्यसको निम्ति चाहिँ पहिलो कुरा त मैले आफ्नो फ्यामिलीलाई हेर्नुपर्ने हुन्छ होइन। अनि मैले आफ्नो फ्यामिलीलाई अझै एउटा आफ्नो एउटा भाषाको माध्यमबाट नै मैले उहाँहरूको निम्ति मैले के काम गर्नुपर्छ, इभन भन्ने हो भने आफ्नो भाषाकै थ्रुबाट पनि अथवा एउटा प्रेमको थ्रुबाट भए पनि मैले उहाँहरूलाई ख्रिस्टमा ल्याउनुपर्छ एउटा कुरा होइन। अनि तपाईँले सञ्चार माध्यमको कुरा निकाल्नुभयो र अब आउने दिनमा चाहिँ विशेष अहिलेको हाम्रो बिचमा चलेको सोसियल मिडियाको कुरा छ होइन, जुनमा चाहिँ मैले युट्युबबाट परमेश्वरको राज्यको कुराहरू मैले अपडेट गर्ने मेरो प्लान छ होइन। जो चाहिँ नि म आफै पनि उनीहरूको पहुँचमा गएर प्रचार नसके पनि युट्युबकै थ्रुबाट पनि म उनीहरूलाई प्रचार गर्ने एउटा मेरो प्लान छ होइन, एउटा दर्शन छ। र जहाँ युट्युबको एउटा पहुँच छैन, भनेको मतलब इन्टरनेटको पहुँच छैन, त्यहाँ त एउटा रेडियो एउटा अथवा एफएमको माध्यम के अरे पहुँच त छ नि, त्यस्तो ठाउँमा चाहिँ मैले शेर्पा भाषाकै माध्यमबाट एउटा सुसमाचार कार्यक्रम प्रेजेन्टेसन गर्ने हो कि होइन, त्यो पनि मैले अहिले सोचेको, मैले प्लान गर्दै गरेको र प्रार्थना गर्दै गरेको एउटा चाहिँ त्यो भिजन चाहिँ त्यो छ।
हो।
त्यसले गर्दाखेरि आउने दिनमा मेरो परिवारको लागि र मेरो समाजको लागि अथवा सुसमाचार नपुगेको क्षेत्रको लागि चाहिँ मैले यसरी अलिकति सोसियल मिडियाबाट नै अलिकति सेवाकाई गर्ने प्लान पनि गरिरहेको छु।
तपाईँको योजना सुनेर एकदमै खुसी लाग्यो। तपाईँको जुन योजना छ, जुन दर्शन छ, त्यो दर्शन चाहिँ परमेश्वरले पुरा गर्नुभएको होस्।
एकदम
मेरो एकदमै तपाईँलाई शुभकामना साथै प्रार्थना छ है।
धन्यवाद। हजुर,
अन्त्यमा हाम्रो कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई तपाईँको तर्फबाट केही भन्न चाहनुहुन्छ?
पक्कै पनि जति पनि अहिले तपाईँहरू यो भिडियो हेरिराख्नु भएको छ अथवा कार्यक्रम हेरिराख्नु भएको छ, म तपाईँलाई के भन्न चाहन्छु भने हामी क्रिस्चियन भएकोले गर्दाखेरि परिवारबाट अथवा समाजबाट एउटा सतावट त आउँछ नै आउँछ, होइन? तर त्यसलाई सामना गर्दै तपाईँले आफ्नो विश्वासलाई बचाइराख्नु जरुरी छ, होइन? किनभने येशू ख्रीष्ट आफैले भन्नुभयो, जो चाहिँ अन्तिमसम्म स्थिर रहन्छ त्यही नै बचाइनेछ भन्छ, होइन? र म तपाईँलाई त्यो कुरामा फोर्स गर्छु, जतिले पनि यो प्रोग्राम हेर्दै हुनुहुन्छ, म तपाईँलाई त्यही रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ हाम्रो जीवनमा एउटा के भने एउटा मरुभूमिको एउटा अवस्था आउँछ, तर म तपाईँलाई भन्छु तपाईँले आफ्नो विश्वासलाई बचाइराख्नु जरुरी छ। हामी सबैको जीवनमा च्यालेन्ज छ र तपाईँले आफ्नो विश्वासलाई थामिराख्नु भयो भने तपाईँको मुक्ति र उद्धार चाहिँ येशू ख्रीष्टमा निश्चित नै छ, होइन? र जतिजना नन क्रिस्चियन हुनुहुन्छ भने पनि अथवा ख्रीष्टलाई विश्वास गर्नु भएको छैन आजसम्म भने पनि म तपाईँलाई यही भन्न चाहन्छु, बाइबलले भन्छ येशू ख्रीष्टमाथि चाहिँ हाम्रो पाप क्षमा छ र हाम्रो मुक्ति छ। धन्यवाद।
हुन्छ, धन्यवाद छ तपाईँलाई हाम्रो कार्यक्रममा आइदिनु भयो अनि सहभागी भइदिनु भएकोमा।
धन्यवाद। धन्यवाद तपाईँलाई पनि मेरो आफ्नो दुई चार शब्दहरू होइन पस्किने यो मौका दिनुभयो, तपाईँलाई पनि धेरै धन्यवाद।
हस् दर्शकवृन्द, हामीले आज कार्यक्रम येशूसँगको यात्रामा ल्हाक्पा शेर्पासँग कुराकानी गर्ने प्रयास गऱ्यौँ र उहाँको जीवनमा भोग्नुभएका जीवन भोगाइका कुराहरू पनि हामीले सुन्यौँ। आशा छ यो कार्यक्रमबाट तपाईँ आशिषित हुनुभएको छ। दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया हामीलाई सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि तपाईँले तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। साथै हाम्रो भिडियोलाई लाइक गर्न र सेयर गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आगामी एपिसोडमा फेरि पनि अर्को एक अतिथिका साथमा तपाईँमाझ उपस्थित हुने बाचा गर्दै आजलाई भने म पासाङ टी शेर्पा बिदा हुन्छु। जय मसीह।